यहाँनिर भेटेछ नि, डरलाग्दो भेटेछ। आम्मामामा। आम्मामामा। हेत्तेरिका हो, यस्तो साह्रै भइरहेछ, यस्तो हिउँ यति नराम्रो लड्यो कि। आया। सो खम्लिमो नमस्ते सबैजनालाई, welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ है। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले त यस्तो चिसो भएको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रो बोल्नु पनि सकेको छुइनँ, होइन। अहिले त यस्तो बाटो जाँदैछु कि आम्मामामा, यस्तो साह्रो परिरहेको छ मलाई। अब बिस्तारै बिस्तारै जाँदैछु, होइन। आम्मामा, चिसोले गर्दाखेरि केही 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 बोल्नु सकेको छुइनँ। बरफ त्यत्तिकै छ। अनि त्यही कारण बिस्तार बिस्तारै निक्लिँदैछु म। अनि त्यही हो साथीहरू, अहिले यहाँबाट हेरिहाल्नु सक्नुहुन्छ है, सबभन्दा टप उचाइमा आइसकेको छु म चाहिँ। अनि आम्मामा, मुखै बाङ्गेला जस्तो भइरहेछ चिसोले गर्दाखेरि। हेत्तेरिका ज्या, घरिघरि त मुख छाड्नु मन लागिरहेछ नि हौ। ल त साथीहरू, बिस्तारै बिस्तारै निक्लिनु पर्छ। ल, निक्ल्यौँ है त अब। हो। आमामामा। आइया। यस्तो साह्रो परिरहेको छ। साह्रो, साह्रो। हो। यो पछाडिबाट चाहिँ आएको, आम्मा, हिउँ हिउँ भइरहेछ। हात यस्तो गति भइरहेछ। ए, आम्मामामा, थोरङ पास गर्नु कहाँ सजिलो रहेछ त हौ साथीहरू। हेत्तेरिके हो। आहा, ज्यादा नबोलौँ, किनभने चिसोले गर्दा बोल्नु सकेको छैन क्या म। त्यो भइरहेछ। थोरङ पास गर्नुको लागि चाहिँ यस्तो हिम्मत चाहिन्छ कि, यस्तो हिम्मत चाहिन्छ। बाफ रे बाफ, बताउनु साह्रो परिरहेछ मलाई। यहाँ हेर्नु नि, बोल्नु साह्रो, ब्याग, साइकल है, त्यो पनि थोरङ पास। हाय। ल त साथीहरू है, साइकल ठेल्दै ठेल्दै, ठेल्दै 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 भए पनि यहाँसम्म त आइपुगेको छु है। अझ यस्तो उकालो चढ्नु पर्ने रहेछ पुरा। आमामा, पहिला साइकल लग्यो, ब्याग ल्यायो, फेरि साइकल लग्यो, ब्याग ल्यायो, हो त्यस्तो गर्दैछु म चाहिँ, किनभनेदेखिको चाहिँ निकै साह्रो पर्ने रहेछ नि त। त्यही हो साथीहरू है। तर यति नै हो साथीहरू, मैले जति दुःख गरेँ जति चाहिँ मैले चाहिँ अब उयो चाहिँ पाएको छुइनँ होइन, रेस्पेक्टहरू पाएको छुइनँ है। मेरो भ्लगतिर हेर्छु होइन, अब जति मैले दुःख गरि नै रहेको छु नि, त्योभन्दा ज्यादा त मैले उयो नै गरेको छु के भने, दुःख गरेको अनुसार चाहिँ सुख चाहिँ पाएको छुइनँ। भ्युज छैन, न सब्सक्राइबर छैन है। त्यही हो साथीहरू, दुःख गरिदिई नै रहेको छु, हिँडी नै रहेको छु हजुरहरूको लागि भनेर। यस्तो रिस्क लिएर हिँडिरहेको छु, यस्तो दामी दामी जग्गाहरू देखाउनुको लागि।
पास गर्नु यति साह्रो मुस्किल परिसकेको छ, यति साह्रो मुस्किल परिसकेको छ। ब्याग त ऊ तल राखेर होइन, अनि साइकललाई त यहाँ माथि हो, त्यसरी सार्दै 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 गर्दैछु। हेर्नुहोस्, यस्तो बाटो छ है। अब कहिले पुग्ने हो त्यो मलाई थाहा छैन, कहाँनिर पुग्ने हो मलाई थाहा छैन, केही थाहा छैन। बाटो पनि बिर्सिन्छ जस्तो छ यस्तो हिउँमा। फाइनल्ली, फाइनल्ली म थोरङला पास आइसकेको छु। यहाँ हेरिहाल्नुहोस्, 5416 मिटर उचाइमा। तेरी त, ओ यार। या, मेरो साइकल, गुड, मेरो साइकल। ओ, यहाँसम्म। ओ, थोरङला पास। या, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट त ओह्रालो जानुपर्ने हुन्छ, ओह्रालो। अब बाटो हेर्दै हिँड्नुपर्ने हुन्छ। अनि कता कता पुगिन्छ है, त्यहाँ उहाँ यहाँनिर हिँडेको बाटोहरू पहिलाउँदै जानुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि थोरङला पास। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ओ मणिपेमी। ओहो, यहाँ हेर्नु, यिनीहरू कताबाट गएको रहेछ त्यो त थाहा भएन। यिनीहरूको पाइलाहरू पन्छ्याउँदै पन्छ्याउँदै जानुपर्ने हुन्छ। ओ, थोरङला पासमा। ल त, अब त यहाँबाट हिँड्यो। म तन्चे रङ्कप आचुले, मायाल्याङ आचुले, पुनु गाबु आचुले। फाइनली, फाइनली मैले थोरङला पास गरेँ साला। वाट? हो, त्यही हो, हिम्मत। फाइनली। खुसी लाग्यो, एकदम खुसी लागेछ। भोक पनि लागेछ, खुसी पनि लागेछ, तर कम मानिन। ल त जाउँ है, अब त ओह्रालै ओह्रालो पर्ने रहेछ। पारीतिरको त मनाङहरू होला, ए, मुस्ताङहरू होला। अब म त छाता छाती, छाता छाती, छाता छाती जाने हो। दार्जिलिङको सानो गाउँ है, पोख्रेबुङबाट है आएर होइन, कर्मथलो पोख्रेबुङ हो, जन्मथलो मङ्पू हो, मेरो बाउको घर बिजनबारी हो होइन। यहाँ आएर मैले यस्तो बरफ परेको बेलामा पनि है मैले थोरङला पास गरेँ। आचुले। यति नराम्रो लडेँ कि आया, मरे। ओ, यो बरफमा ओह्रालो चलाएर चलाएर ल्याएको नि त। आम्मामा, हेर्नु सक्नुहुन्छ कस्तो नराम्रो लडेँ। ए, बरफमा नचलाउनु पर्ने रहेछ। भयो, अब चलाउँदिनँ ल। ल त, थोरङला पास गरेर पनि तल झरिसकेको छु है। अब यस्तो डरलाग्दो उयो भइरहेछ, चिसो। आम्मामा, जुत्ता भिजेर हेर्नु न है। ए, हालत जाम भइरहेछ। चप्पल पनि त छैन। र चप्पल त तल धरानमै, के भन्छ, पोखरामा छोडिरहेको थिएँ नि त। आम्मामा, यस्तो बिजोग, यस्तो बिजोग भयो। लास्ट हेरिराख्नुहोस् होला तपाईँहरू पनि है। अब त त्यही हो, नसोचेको नगर्ने काम मैले चाहिँ गरिदिएको छु क्या। त्यो पनि साइकलसँग, त्यो पनि बाप रे बाप। थोरङ पास भनेको यस्तो मुस्किल हो? हेराइ खेलाइची होइन नि। त्यो पनि साइकल लिएर काँधमा बोकेर हिँडिदिएको। ल त मिल्नुपर्छ भरे तल। ल त साथीहरू, म त आउँदा आउँदै यहाँ तलनिर एउटा होटल भेटेको थिएँ होइन, त्यहाँनिर चाहिँ भोक लागेर चाहिँ मैले यहाँ चाउमिन बनाइ मागेको थिएँ नि त। म चाउमिन खाँदैछु किनभने भोक जोरको लागिरहेछ है। टेस्ट पनि गरौँ है पहिला। वाह, दामी। यहाँनिर दामी पाउँदो रहेछ है। अहिले एकछिन बादमा म तपाईँहरूलाई यसको उयो दिन्छु नि ल। यसको बारेमा के के हो कसो हो यहाँनिर सोधखोज गरेर म दिनेछु तपाईँहरूलाई ल। उहाँ यहाँ दाइ हुनुहुन्छ होइन, उहाँ के अरे सेफ हुनुहुन्छ, उहाँलाई म सोध्छु, त्यहाँबाट तपाईँहरूलाई म यहाँको बारेमा सब बताइदिनेछु है। ल त मैले चाहिँ नुडल्स बनाइ मागेको थिएँ होइन, नुडल्स बनाइदिनु भयो, एकदम राम्रो, एकदम मिठो है। अब यस्तो दामी बनेको थियो है नुडल्स त, अब मैले खाइसकेँ होइन। अनि यहाँ एकछिन अब उहाँ सरलाई सोध्छु है, यहाँ कुन चाहिँ जग्गा हो, कहाँको हो होइन, यो उहाँ सरले सबै तपाईँहरूलाई डिटेलमा बताइहाल्छ। अनि सरले त यहाँनिर कुक पनि गर्नुहुँदैछ नि त। एकैचोटि हेलो सर, नमस्ते। नमस्ते। हजुरको नाम चाहिँ?
मिङमार गुरुङ हो मेरो नाम।
अच्छा, तपाईँको यो आफ्नै होटल हो नि?
मेरो आफ्नै होइन, भाडामा चलेको दाइ।
ए, भाडामा हो। अनि यो होटल चाहिँ कहाँनिर, कुन चाहिँ जग्गामा पर्छ होला?
यो मुक्तिनाथ जग्गामा पर्छ। मुक्तिनाथ।
मुक्तिनाथ जाने बाटोपट्टि है। अनि यहाँनिर त तपाईँको सबै एभाइलेबल पाउँछ नि? सबै खानाहरूमा, खाजामा सबै सबै पाउँछ नि? अनि तपाईँको उयो के भने कन्ट्याक्ट नम्बर भन्नु सक्नुहुन्छ तपाईँले?
कन्ट्याक्ट नम्बर मोबाइलमा हेर्नुपर्छ दादा, मैले अलिक गाह्रो हुन्छ।
ए, बाहिर बोर्डमा छ? ए, म बोर्डमा हालिदिकन बोर्डको देखाइदिन्छु तपाईँहरूलाई। अनि लोकेसन पनि त्यहाँ बोर्डमा लेखेको हुन्छ होइन, तिनीहरू हेरिदिनुहोस् होला। अनि मुक्तिनाथबाट उकालो आउँदाखेरि तपाईँहरू जति पनि ट्रेकिङहरू गर्दा आउनुहुन्छ नि, उहाँहरू चाहिँ यहाँनिर हेर्नुहोस्, होटल यहाँ सब पाउनुहुन्छ यो जग्गामा चाहिँ, यो होटलमा चाहिँ एकदम मिठो पनि पाउँदो रहेछ। त्यही कारणले गर्दाखेरि मैले भनेको, किनभने मैले खाएर नै भनेको नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यो होटल त यहाँनिर छ। अनि यो होटल है तपाईँको चाहिँ है, यो होटल नम्बर त यहाँनिर छ, तपाईँहरूले कन्ट्याक्ट गरेर पहिला तपाईँहरूले यहाँनिर उयो के अरे भनिराख्दा पनि हुन्छ, अर्डर दिइराख्दा पनि हुन्छ, उहाँहरूले बनाइ पनि राखिदिएको हुन्छ होइन, तपाईँहरू आउनुभन्दा पहिला। अनि त्यही हो। ल त, अनि यता सर है, अनि यता कुक आफै गर्नुहुन्छ, एकदम मिठो बनाउनु हुँदो रहेछ। Thank you so much sir है, तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम मिठो बनाउनु हुँदो रहेछ है। हुन्छ, अनि तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ। नम्बर पनि तपाईँहरूलाई मैले हालिदिएको छु, त्यो नम्बरमा कल गरेर तपाईँहरूले अर्डर गर्दा पनि हुन्छ। अनि यहाँनिर तपाईँहरूलाई हर सुविस्ताहरू यहाँनिर पाउन सक्नुहुन्छ। ल त, अहिले अघि त्यो जुन चाहिँ होटलको मैले तपाईँहरूलाई भनेको थिएँ नि, त्यहाँको मेनुहरू पनि म तपाईँहरूलाई देखाइदिन्छु होइन। मेनुहरूमा चाहिँ तपाईँको है एकदम है, अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ होइन, मेनुहरूमा यहाँनिर है यो हेर्नु सक्नुहुन्छ। अनि यहाँबाट यहाँ तल है, अनि यतापट्टि पनि छ है सबै। अनि तपाईँहरू कन्ट्याक्ट गरेर है अर्डर गरिराख्दा पनि हुन्छ। तपाईँहरू आउँदाखेरि रेडी भइसकेको हुन्छ सबै। यतानिर है सब एभाइलेबल छ। ल, अनि तपाईँहरू आउनुभयो भने दार्जिलिङ, सिक्किम है, कालिम्पोङ जहाँबाट पनि आउनुहुन्छ है, आयो भनेदेखिको त यो होटलमा आउनु होला, किनभने एकदम राम्रो पाउँदो रहेछ खानाहरू, एकदम मिठोहरू, एकदम दामीहरू पाउँदो रहेछ है। यहाँनिर सब एभाइलेबल छ है। ल त साथीहरू, म त आएँ कि त्यो अघि माथि पुरा चिसो छ यहाँ। अहिले चाहिँ म कहाँनिर छु भन्दाखेरि चाहिँ यहाँ तल मुक्तिनाथ आइरहेको छु। त्यो माथिबाट थोरङला पास गरेर है, अघि तपाईँहरूले भिडियो हेरिहाल्नु भएको छ। थोरङला पास गरेर त यहाँबाट त म अहिले मुक्तिनाथमा आएर है, यहाँनिर एउटा होटलमा बसेको छु है। अनि होटलको पैसा चाहिँ मेरो तल के भने आरके सर है, आरके लामा सरले पे गरिदिनु भयो खानाको पैसा है, अनि म बसेको पैसा त सबै पे गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि के भन्दाखेरि नि साथीहरू, अघि म माथि साइकलबाट लडेँ नि जुन चाहिँ ओह्रालोमा साइकल कुदाएर आउँदाखेरि यहाँनिर चोट लागेछ हौ, यहाँनिर अलिक निकै दुख्दो रहेछ कि। आम्मामा, ए, यहाँनिर भेटेछ नि, डरलाग्दो भेटेछ। आम्मामामामा, पुरा उयो फुल्लिरहेछ। अनि अलिक जाडो पनि यहाँनिर त अब जाडो छ। अनि त्यही हो साथीहरू, अब भोलि यता मुक्तिनाथको है तपाईँहरूलाई म दृश्यहरू पुरा देखाइ नै हाल्नेछु, मेरो भ्लगमा आइ नै हाल्छ। एक दिन पनि नछुटाइकन हालिराखेको छु साथीहरू है। अनि त्यही हो साथीहरू है, आम्मामा चिसो त गाँठे दार्जिलिङको छोरोले गरेको है, यतिको लेप्चाको छोरोलाई है। नसोचेको कामहरू गर्नु मन लाग्छ मलाई त, त्यही हो। मलाई त त्यो के भने हुँदैन भन्ने काम त नि जसरी भए पनि गर्नु मन लाग्छ क्या। कुन चाहिँले नि त्यो हुँदैन, त्यो गर्नु सक्दैन भन्ने काम त मलाई त फेरि गरेर छाड्ने आदत छ। अनि त्यही हो साथीहरू है, आच्छु जाडो अनि खुट्टा पनि पुरा दुखिरहेछ। अनि त्यो अघि लडेकोले गर्दा होला सायद। त्यही हो साथीहरू है, आजको भिडियो के कसो लाग्यो है, कमेन्ट गर्नु त नबिर्सिदिनु होला है। यतिमा मजा त के भने मजाले मैले भिडियो बनाइरहेको छु है। अनि त्यही हो साथीहरू, अनि के भन्नु र हो साथीहरू, भन्नु पनि अब नसोचेको नसोचेको कुराहरू म गर्दैछु। अझै पनि मलाई अझै योभन्दा त राम्रो राम्रो गर्नु मन लागेको छ। अनि तपाईँहरूले एउटा कमेन्ट गरिदिनु भयो भनेदेखिको अझै राम्रो हुन्छ मलाई है। तपाईँहरूले मेरो फुल भिडियो हेरिदिनु होला है। अनि त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो कमेन्ट गर्नु त नबिर्सिदिनु होला। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। Tata, bye bye, see you.